दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। रवि लामिछानेको मुद्दा आज पनि हेर्न नभ्याइनेमा किन गयो त? हेर्न नभ्याइनेमा रवि लामिछानेको मुद्दा हेर्न नभ्याइनेमा गएपछि सरकारले गर्यो यस्तो निर्णय। रवि लामिछानेको जित हुने पक्का भएको जिक्र। जेनजी समूहसँग भएको सम्झौतालाई अनुमोदन गर्ने मन्त्री परिषदको निर्णय मातृभूमि पार्टीले बुझायो। प्रधानमन्त्री कार्कीले ज्ञापन पत्र जय मातृभूमि पार्टीका नेतासँग प्रधानमन्त्रीले भनिन् एजेन्डा लिएर चुनावमा जानुहोस्। काङ्ग्रेस प्रवक्ता महत नुवाकोट 1 र काठमाडौँ 5बाट उम्मेद्वार सिफारिस। 11औं महाधिवेशनसम्म आउँदा एमाले हिँडेको बाटो कस्तो? जेनजीसँगको सम्झौता अनुमोदन गर्ने सरकारको निर्णयले जेनजीहरूलाई न्याय भएको जिक्र। भिजिट भिसा प्रकरणमा रमेश लेखकका दुई सचिवको अध्यागमनका अधिकारीसँग अस्वाभाविक सम्पर्कको खुलासा। रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा पक्राउ गर्न सक्ने सम्भावना। राष्ट्रपति पौडेल भेट्न पुगिन् प्रधानमन्त्री कार्की। प्रतिनिधि सभा चुनाव भक्तपुर 2बाट दुर्लभ थापासहित 8 जना सिफारिस सम्पादकहरूको भेला गरेर ओलीले दिएका 3 सन्देश यस्ता। आलोचना नै ओलीको राजनीतिक भन्छन्। जेनजी सम्झौता कलाविहीन भद्दा नाटक। निर्वाचन नै जनमत संग्रह हो, छुट्टै आवश्यकता छैन नेता बस्ने। जेनजीसँगको सम्झौता अनुमोदन गर्ने सरकारको निर्णय। काङ्ग्रेस क्रियाशील सदस्यता नवीकरण मङ्सिर 29 मध्यरातसम्म मात्रै गर्न पाइने। भिजिट भिसा प्रकरणमा सहसचिव भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। महाधिवेशनका लागि एमालेको तयारी तीव्र। के हो अख्तियारले मुद्दा हालेको भिजिट भिसा प्रकरण? रमेश लेखक पक्राउ पर्ने सम्भावना बढ्यो। मिडिया ट्रायल बढेको ओलीको गुनासो। एमाले हेडलाइनका लागि कुखुराको खुट्टा टोक्दैन। जाँचबुझ आयोगको कार्यादेश थप गर्ने गरी छलफल। रानीबारी कबाडी सङ्कलन केन्द्रमा महानगरले चलायो डोजर। भिजिट भिसा प्रकरणमा 80 लाख बिगो माग गर्दै तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध मुद्दा दर्ता। के पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्लान् त? र ओली भन्छन् मेरो विरुद्धमा कोही नउठ्ला, म निर्विरोध हुन्छु। केपी ओली प्रतिनिधिले पत्याएनन् भने म पनि हट्ने सम्भावना हुन सक्छ ओलीको भनाई। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज पनि स्थगित भएको छ। जारवाला वकिल न्यायाधीशको आफन्त परेपछि रवि र छविको मुद्दा हेर्न नमिल्नेमा परेको छ। न्यायाधीशद्वय तेजनारायण पौडेल र सागर विष्टको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा राखिएको छ। न्यायाधीश सागर विष्टका आफन्त नै उक्त मुद्दाको जारवालाको तर्फबाटको कानुन व्यवसायी पर्ने भएकाले सुनवाई अगाडि नबढाइएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको लागि पेशी गत 13 गतेपछि निरन्तर सरिराखेको छ। लामिछानेले सहकारीमा भएको अपचलनमा आफ्नो हिस्साको बिगो रकम दाखिल गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। बारम्बार रवि लामिछानेको मुद्दा सरिरहेपछि सरकारलाई दबाब बढेर गएको छ। सरकारसँग जेनजी लगायत अन्य पुस्ताहरूले पनि रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुपर्ने र रवि लामिछाने विरुद्ध राखिएका मुद्दाहरू फिर्ता लिनुपर्ने माग जोरदार रूपमा उठेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले बिहिबार घुस, रिश्वत र सम्पत्ति शुद्धिकरण दुई छुट्टा छुट्टी अभियोगमा तत्कालीन विमानस्थल अध्यागमन विभागमा प्रमुख तीर्थराज भट्टराई सहितलाई भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा भने छुट्टै अनुसन्धान गर्नुपर्ने भनी अभियोग पत्रमा उल्लेख गरेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले बताउनु भएको छ। प्रमुख अध्यागमन प्रमुख भट्टराईको निवेदनका साथ प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त सीडीआर विवरणबाट तत्कालीन गृहमन्त्रीको निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्न आएको सन्दर्भमा निज प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री गृह सचिव अध्यागमन विभागका महानिर्देशक तत्कालीन शान्ति सुरक्षा हेर्ने महाशाखाका प्रमुखसँग गैर कानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएकाले बदनियतपूर्ण सेटिङ गरी भिजिट भिसामा विदेश पठाउने तत्कालीन गृहमन्त्री, गृह सचिव अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखाका प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीको निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्रसेवकहरू संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै बुधबार साँझ नेपाल सरकार र जेनजी प्रतिनिधिबीच 10 बुँदे सम्झौता भयो। 23 र 24 भदौमा भएको विद्रोहलाई जनआन्दोलनको मान्यता दिने सहितको विषयलाई उक्त सम्झौतामा समेटिएको छ। तर सम्झौताप्रति जेनजी पक्षधरको एकमत देखिएन। सुशीला कार्की प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा भएको छलफलमा जेनजी प्रतिनिधिहरू नै आम्ने सामने भए। जेनजीको एउटा समूहले सम्झौतालाई धोका, नाटक र षड्यन्त्रको संज्ञा दिँदै चर्को विरोध गर्यो। सम्झौता आम आन्दोलनकारीको भावना विपरीत केही सीमित व्यक्तिको बन्द कोठामा तयार पारेको आरोप लगाएको छ। विरोधको क्रममा युवाहरूले वार्ता टोलीका संयोजक सुदन गुरुङ लगायतलाई आन्दोलन बेचेको र शहीदको रगतमाथि खेडबाल गरेको गम्भीर आरोप लगाए। त्यससँगै प्रधानमन्त्री कार्कीले आफ्नो सम्बोधनमा सुदन गुरुङलाई मेरो जेठो छोरो भने पश्चात माहौल झन बिग्रियो। सुदन गुरुङ उहाँको जेठो छोरो भए, अरू घाइते र शहीदहरू चाहिँ यो देशको छोरा होइनन्, यो चाकडी र दासत्व हामीलाई स्वीकार्य छैन, जेनजीको एक समूहको भनाइरहेको थियो। तनाव र विवादकै बीच भएको सम्झौता भए पश्चात यसको कतै स्वागत त कतै विरोध भइराखेको छ। 21 फागुनमा निर्वाचनको तयारीमा रहेको वर्तमान जेनजी सरकारले जेनजीसँगै गरेको सम्झौताको अनेक कोणबाट व्याख्या र विश्लेषण हुन थालेको छ। कतिपयले यो सम्झौतालाई स्वागत गरिरहेका छन् भने कतिपयले स्पष्ट विरोधको किताबमा उभिएका छन्। मुख्य दुई राजनीतिक दलले उक्त सम्झौतालाई अस्वीकार गर्दा केही दल र नेताहरूले भने सम्झौताको स्वागत गरेका छन्। सहमति पत्रमा मुख्यतः शहीद परिवारको व्यवस्थापन, निर्वाचन प्रणालीमा सुधार, संविधान संशोधन, भ्रष्टाचार नियन्त्रणका विषयहरू समेटिएका छन्। यसबाहेक दुई दिनको आन्दोलनलाई जनआन्दोलनको रूपमा वैधता दिएको छ। साथै जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएका कारणले कसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन भनी सम्झौतामा उल्लेख गरिएको छ। यी विषयहरू अस्वीकार्य भएको नेकपा एमाले जनाएको छ। बिहिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्य सम्पादकहरूसँग भने छलफलमा सरकार र जेनजीको भएको सम्झौता र सहमतिलाई मान्यता नदिने प्रश्न पारेका छन्। लोकान्तरसँग सम्पादक विमल गौतमले सोधेको प्रश्नमा ओलीले नागपञ्चमीमा गोबर लगाएर टाँसेको जस्तो सरकारले यस्तो सम्झौता गर्ने अधिकार छैन भनेर टिप्पणी गरेका छन्। हिजोको कलाविहीन नाटकको पटापेक्ष कसरी भयो त्यसको दृश्य सम्झना होला। कलाविहीन नाटकको पर्दा उठेको थियो, त्यसैगरी पटापेक्ष भयो। ओलीले भने यो सरकारले प्रणाली बारेमा सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो? गोबर लगाएर टाँसेको सरकारको के को को बोलायो, कसलाई कागज थमायो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे त्यो अस्वीकार भयो। उनीहरूले च्याते त्यस्ता फजुल कागजलाई मान्यता दिने प्रश्न उठ्दैन। एमाले वर्तमान सरकारलाई मान्यता दिएकै छैन। पटक पटक सरकारको विपक्षमा उभिएको एमाले 23 र 24 भदौमा जेनजी आन्दोलनलाई विध्वंसको संज्ञा दिँदै आएको छ। वर्तमान सरकार असंवैधानिक भन्दै सर्वोच्चमा रिट दर्ता गराएको एमाले सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार नै नभएको भन्दै आएको छ। त्यसैले पनि बुधबार बालुवाटारमा भएको सम्झौता स्वागतयोग्य हुनै नसक्ने एमालेको मत रहेको छ। एमाले नेता महेश बरतौलाले सरकारको गठन नै असंवैधानिक भएको र असंवैधानिक सरकारले गर्ने क्रियाकलाप संविधानको पद्धत तथा संविधानको रक्षा केन्द्रित हुने भन्ने आशा गर्नु बेकार हुने बताउँछन्। उनले लोकतान्त्रिक मान्यता तथा संविधान विपरीत भएको उक्त सम्झौता अनाधिकृत भएको जिकिर गरेका छन्। केही व्यक्तिहरूलाई जेनजीको छाता ओढाएर अगाडि सारेर उनीहरूलाई मुख्य पात्र बनाइदिँदै म आमा हुँ भनेर जेनजी युवाहरूको भावना विपरीत, संविधान विपरीत यस्तो अनधिकृत सम्झौता गर्नु देशको लागि दुर्भाग्यपूर्ण हो, बर्तौलाले बताएका छन्। त्यस्तै संसद विघटन असंवैधानिक भएको निर्णय गर्दै नेपाली कांग्रेस पनि पुनर्स्थापनाको मागसहित अदालतमा पुगेको छ। त्यसैले कांग्रेसले पनि जेनजी र सरकारबीच भएको सम्झौतालाई रुचाएको छैन। कांग्रेसले 23 भदौको आन्दोलनलाई सुशासन, अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता र प्रशासकीय सुधारको मागसहितको शान्तिपूर्ण प्रदर्शनको रूपमा स्वीकार गरेको र त्यसलाई समर्थन पनि गरेको बताउँदै आएको छ। पार्टीले 24 गते भएको विध्वंसलाई भने स्वीकार नगरेको र राज्यका संरचनालाई आगो लगाउने भत्काउने काम तुच्छ गतिविधि भएको भनेको छ। पार्टी प्रवक्ता प्रकाश महत पनि बुधबार साँझ बालुवाटारमा भएको सम्झौतालाई स्वीकार्न नसकिने धारणा राखेका छन्। नयाँ युवा पुस्ताले गरेको नागरिक प्रदर्शनको उद्देश्यलाई हामीले सम्मान गर्छौं, तर त्यसपछिका उग्र घटनालाई समर्थन गर्न मिल्दैन, महतले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनको पक्षमा उभिँदै आएको तथा नयाँ जेनजी विद्रोह पश्चात एकीकरणबाट गठन भएको नेपाली कम्युनिस्ट पार्टीले पनि जेनजी र सरकारबीचको सहमतिको कतिपय विषयलाई रुचाएको छैन। जेनजीले माग गरेको एजेन्डा बमोजिम गर्नै पर्ने भए पनि 10 बुँदेको धेरै विषयमा नेकपाको असन्तुष्टि रहेको देखिएको छ। पार्टीका नेता देवेन्द्र पौडेलले जेनजीले उठाएका माग सम्बोधन गर्नुपर्ने पक्षमा पार्टी रहे पनि प्रधानमन्त्री कार्कीले सम्झौता गर्ने समयमा कसैलाई जेठो छोरो भन्ने शैलीमा समाजलाई विकृत गरेर बोल्नु चाहिँ उपयुक्त नभएको उनले बताए। यस्ता विषयले समाजमा कस्तो कल्चर बसाल्ला भन्ने कुरा महत्त्वपूर्ण भएको बताएका छन्। उनी पनि चुनाव गर्न आएको सरकारले अनावश्यक विषयमा हात हाल्नु नहुने धारणा राख्छन्। सरकारले अन्य संवेदनशील विषयमा हात हाल्नु हुँदैन। यो चुनाव सम्पन्न गर्न बनेको सरकार हो। पौडेलले लोकान्तरसँग भने धेरै क्षेत्रमा हस्तक्षेप गरियो भने समाज झनै भड्किन सक्छ, अराजकता बन्न सक्छ, मानिसहरू प्रतिशोधी मनोवृत्तिमा धकेलिन सक्छ। यो सही दिशा होइन। राज्यले अहिले स्वच्छ, मर्यादित, व्यवस्थित वातावरणमा चुनाव चाहेको भन्दै त्यसैको तयारीका लागि वर्तमान सरकार लाग्नुपर्ने धारणा उनको रहेको छ। कतिपय मुद्दाहरू छानबिन गर्ने सम्बन्धित निकाय, कानुनी प्रक्रिया र संस्थागत संयन्त्रहरू त छँदैछन् नै, तिनीहरूलाई सक्रिय बनाउनु उपयुक्त हुन्छ, पौडेलले थप्छन्। सरकारले अहिले गर्नुपर्ने मुख्य काम भनेको निर्वाचन सम्पन्न गर्नुभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने सम्झौतालाई स्वागत गरेको छ। पार्टीले आफ्नो स्थापना कालदेखि नै उठाएको मुद्दा र एजेन्डालाई सम्झौतामा सम्बोधन गरेको उसको तर्क रहेको छ। पार्टीका सचिवालय सदस्य शिशिर खनालले सरकार र जेनजी बीचको सहमतिलाई पार्टीले स्वागत गर्ने बताउँछन्। पार्टीले नेतृत्व दुई पटक उम्मेद्वार छनौटमा प्राइमरी इलेक्सन, निर्वाचनमा नो भोट जस्ता एजेन्डा रासपाको पनि भएको भन्दै उनले बुधबारको सहमति थप स्वागत योग्य भएको धारणा व्यक्त गरेका छन्। संविधान सुधारको विषयमा पनि रासपाले यससँगै नै आन्तरिक रूपमा एक समिति गठन गरेको थियो। पार्टीको तत्कालीन प्रमुख सचेतक सन्तोष परियारको नेतृत्वमा बनेको त्यो समितिले संविधान सुधार सम्बन्धी आन्तरिक सुझावहरू तयार गरेको थियो। त्यो विषय पनि अहिलेको सहमतिमा समेटिएको छ, उनले बताएका छन्।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा कम्युनिस्ट पार्टीको अस्तित्व सिद्धाउन खोज्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको प्रयास सफल हुन नदिने दावी गरेका छन्। पत्रकारसँगको कुराकानीको क्रममा चीन भ्रमणबाट फर्के लगत्तै सत्ता ढल्नु र कम्युनिस्टहरूलाई नेपालबाट सिद्धाउने प्रयास भनेर अन्तर्राष्ट्रिय मिडियामा चर्चा हुनुको संयोगबारे जवाब दिँदै ओलीले ती प्रयास अहिले पनि भएको बताएका छन्। ओलीले चिली, फिलिपिन्स, इन्डोनेसिया लगायतका देशमा कम्युनिस्ट आन्दोलनको पतन गराउन भएको घटनाको उदाहरण दिँदै नेपालमा पनि बेला बेलामा गरिएका प्रयास असफल भएको बताएका छन्। उनले देशको विकास गर्न खोज्दा आफूमाथि हमला भएको भन्दै कम्युनिस्ट आन्दोलन जोगाउने दावी गरेका छन्। त्यस्तै बुधबार साँझ सरकारले जेनजी आन्दोलनकारी पक्षसँग 10 बुँदे सम्झौता गर्यो। शहीद र घाइतेको माग सम्बोधन, संस्थागत सुधार, भ्रष्टाचार तथा नियुक्ति प्रचलनमा परिमार्जन, निर्वाचन प्रक्रियामा आवश्यक परिवर्तन, संविधानमा गर्नुपर्ने संशोधन लगायतका विषयमा दुई पक्षबीच सहमति भएको छ। मुख्यतः आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने जिम्मेवारी लिएको सरकारले बिहिबार केही बुँदा तत्काल सम्बोधन गर्ने भनेर 6वटा बुँदामा सम्झौता गरेको छ। सम्झौताका ती बुँदाहरू निर्वाचनको परम्परागत अभ्यासले असर पर्ने तथा थप तयारी गर्नुपर्ने लक्षित देखिएका छन्। सरकार र जेनजी पक्षबीच निर्वाचन सम्बन्धी सम्झौता 4.5 निर्वाचन प्रणाली सम्झौता सुधारका लागि माथि उल्लेखित कुराको अतिरिक्त प्रचलित कानुनमा तत्काल संशोधन गरी निम्न व्यवस्था लागू गरिनेछ। मतपत्र माथिका कसैलाई मतदान गर्दिन नोटा विकल्प राखिनेछ। राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनका लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल उम्मेद्वारको क्रममा गोला प्रथाबाट निर्धारण गरिनेछ। राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्र हुन सक्ने प्रावधान गरिनेछ। निर्वाचन परियोजनाका लागि मात्र हुने अवस्था गठबन्धन नियन्त्रणका लागि कानुनी प्रबन्ध गरिनेछ। आगामी निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्त पालना गर्न संवैधानिक तथा कानुनी प्रबन्ध गरिनेछ। तोकिएको मितिमा निर्वाचन हुने हो भने आगामी फागुन 21 गते निर्वाचनका लागि आउन अब 84 दिन मात्रै बाँकी रहेको छ। फागुन 21 गते हुन लागेको निर्वाचनलाई लिएर केही राजनीतिक दलहरूले उम्मेद्वार प्रस्ताव गर्न सुरु गरिसकेका छन्। त्यस्तै आलोचनालाई नै आफ्नो राजनीतिक केन्द्रबिन्दु बनाउने गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हालै सरकार र जेनजी समूहबीच भएको सम्झौतालाई कलाबिन भद्दा नाटक भएको कडा टिप्पणी गरेका छन्। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँग संवादमा ओलीले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताए। उनले सरकारको वैधानिकतामाथि प्रश्न गर्दै भने यो सरकारले कुनै पनि प्रणाली र व्यवस्थाको बारेमा सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो? ओलीले सरकार र जेनजीबीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको विषयलाई जोड्दै गोबर टाँसेको सरकारले कलाबिन नाटक गर्यो नि, त्यही अस्वीकार भयो, त्यो च्यातिदियो नि, त्यस कारणले कलाबिन भद्दा नाटक उनले यस्तो भन्दै अपमान गरेका छन्। यसैक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने जिकिर गर्दै संसद पुनर्स्थापना नै अन्तिम विकल्प भएको बताएका छन्। उनले आफ्नो पालामा भएको विद्यार्थीहरूको मृत्युको जिम्मेवारी नलिने गरेको भन्दै आलोचनाले नै राजनीतिक बनाउने गरेको टिप्पणी पनि आएको छ उनले बताएका छन्।